Welcome back guys, आज अर्को भिडियोमा। अहिले चाहिँ गरम यति साह्रो छ, भर्खर आइपुगेँ। आज छुट्टीको दिन 2 बज्यो। आज चाहिँ आमामा यहाँ फेरि एकपल्ट बारीमा छुट्टीको दिन चाहिँ यहाँ झार गोडिहाल्नु पर्ने छ, नभ्याएर चाहिँ झार चाहिँ खोर्सानीभन्दा अग्लो भइसकेको छ हो। छिर्छ छिर्दैन नि हामी यहाँ। झार चाहिँ खोर्सानीभन्दा अग्लो भएर चाहिँ खतरा भइरहेछ यहाँ, खतरा। यहाँ आज एकजना खेतालो लिएर आएको छु हो, हाम्रो सरजी पार्ट टाइम गर्ने अरे, स्यालेरीले पुगेन अरे। यो चाहिँ हाम्रो पार्ट टाइम जब, फुल टाइमले त भ्याउँदैन, छुट्टीको दिन चाहिँ यहाँ पार्ट टाइम हुन्छ। अब यसलाई पल्लो कुनाबाट आउनु पऱ्यो नि। घाम चाहिँ बल्ल अलिकति भए पनि हरायो, आइपुग्दा चाहिँ घाम चाहिँ दह्रो तन्किरहेको थियो। यसलाई यहाँ राखौँ। यो साइडबाट चाहिँ अब सुरु गरेर चाहिँ यता पल्लो छेउ पुग्नुपर्ने छ। त्यहाँदेखि यहाँ अस्ति त्यत्रो रोपेको यहाँ एक दुई जग्गा छँदा पनि छैन, त्यसलाई पनि एक दुईवटा बिउ लिएर आएको छु, त्यसलाई थप्नुपर्छ। लु गाइस, एउटा लाइन चाहिँ अलिकति घाँस गोड्यो, यहाँनिर यसो मकै पनि गोड्यो। अघि कस्तो घाम लागिरहेको थियो, अहिले चाहिँ मौसमले पनि अलिक साथ दिएको जस्तो भयो, धुम्मेर आउँदैछ। पानी परे चाहिँ राम्रै हुन्थ्यो, पानी नपरेर बिजोक, कुखुरा पोसेर यहाँ मल्चिङ फटाएर बिजोक हो। अलिअलि त बार्नु त बारेको छ। अब यस्तै चल्दैछ काम। पल्लोपट्टि पुग्न चाहिँ डल्लै छ, लाग्छ निकै टाइम लाग्छ। अह आएको छैन बाख्रा, छैन। गाइस अब चाहिँ हामी यहाँ ट्रान्सप्लान्टिङमा लागेको। माटो चाहिँ यो के भन्नु, अब यो सिमेन्ट भन्नु कि के हो। आम्मामा चाम्रो पानी चाहिँ एकपल्ट दिने बेला भयो रहेछ। घाम चाहिँ कस्तो चाहिँ लागिरहेछ अन्त। झार त बेसी गरेन हामीले, यहीँसम्म चाहिँ आयो, उता डल्लै छ। अब यो सेकेन्ड स्याटरडे र उयसको बेलामा, सन्डेको छुट्टीको बेलामा चाहिँ माथि केटाहरूलाई यसो खेतालो भनिकन चाहिँ लिएर आएर चाहिँ ग्रामग्रुम गरिहाल्नु पर्यो। यो छुट्टी छुट्टीमा आएर गर्ने काम त एक्लै नसक्ने रहेछ। हुन्छ। पल्लोपट्टि चाहिँ आपाले पानी लगाइदिनु हुँदैछ। यहाँ चाहिँ हुन त अब प्लास्टिक मल्चिङमा पानीको जरुरत नपर्नु पर्ने हो, तर लगाउने सिचुएसन आइरहेछ। साह्रै तात्तिएर माटै सुकेछ। के कसो भाइ?
के हो भन्छ,
के को टेन्सन छ इक्जामको?
इक्जामको टेन्सन आइरहेछ हेर्नु त।
एकदम
मेरो चाहिँ होइन, बालबच्चाहरू।
बालबच्चाहरूको यता गुरुजीलाई साह्रो पर्यो। अहिले आमा चाम्रो
साँच्ची भनेको नि।
मेरो खेतालोले चाहिँ दमादम दमादम सक्दिनँ आँटेको छ है। म चाहिँ यहाँनिर घरि कृषि म्यापिङको फोन आउँछ, घरि के को फोन आउँछ, फोनमै अल्झेको अल्झेको भयो। अब यहाँ सक्नु आँट्यो, यहाँ सकेर चाहिँ सरासर लागौँ भनेको। त्यहाँ बिउ छ त है, अलिकति चाहियो यहाँनिर, एक दुईवटा लगाउनु पऱ्यो। आजको अब अन्तिम काम चाहिँ यही हो, अघि झार गोडेको पानी लाउनु पर्छ, त्यहाँबाट पानी लाउँदै लाउँदै ल्याउने। त्यसले गर्दा यो झार चाहिँ यहाँबाट टिपेर फ्याँकौँ।
पानी लाउनु चाहिँ किन जरुरत पर्दैछ भन्दा चाहिँ यहाँनिर चाहिँ 4 दिन 5 दिन भयो टनटनापुर घाम छ, बाहिर निस्किन सक हो। अब गरम चाहिँ यति साह्रो छ, घरदेखि बाहिर निस्किनु मन पर्दैन। गरमले होला प्लास्टिक पनि पुरा छुन्दै पछि दुलो परेको परेको छ। हेत्तेरी क्यामेरा त मुखमै टाँसिरहेको छ नि।